मैतीदेवीको त्रिवेणी स्कुलबाट कक्षा 9 पास गरेकी करिश्माले गरिन् आफ्नो पढाइ सम्बन्धी यस्तो बाचा, खोलिन् नयाँ रहस्य। कुनै समयकी चर्चित नायिका करिश्मा मानन्धरको अहिलेको एउटै उद्देश्य हो जसरी हुन्छ यस वर्ष 10 कक्षाको परीक्षा एसईई परीक्षा पास गर्ने। मैतीदेवीको त्रिवेणी स्कुलबाट कक्षा 9 पास गरेकी करिश्माले पहिले माध्यमिक तहको पढाइ राम्रोसँग सकेर भोलिका दिनमा पनि पढाइलाई निरन्तरता दिएर पि.एच.डी. सम्म अध्ययन गर्ने उद्देश्य रहेको बताएकी छिन्। यसैबीच उनले सोचे भन्दा राम्रो प्रतिशत ल्याएर पास गरेको बताइन्, तर कति प्रतिशत आयो त्यसबारे जानकारी दिइनन्। नयाँ शक्ति नेपालबाट राजनीतिमा पनि सक्रिय रहेकी करिश्माले यस वर्ष एसईई को तयारी गर्ने बताएकी छिन्। कडा मेहनत गरेर पढ्ने, विद्यालय बाहेक कोचिङ र ट्युसन समेत लिने तयारी गरिरहेकी करिश्माले आफ्नो नियमित अध्ययनको समयमा काम गर्न थालेपछि ब्रेक आएको थियो। 30 वर्ष नेपाली फिल्म उद्योगमा नाम कमाएपछि गत वर्ष उनी विद्यालय भर्ना भएसँगै पढाइका कारण फेरि एकपटक चर्चामा आएकी छिन्। उनले आफ्नी छोरी कविता र आफ्ना कक्षाका साथीहरूसँग पनि नजानेका कुराहरू सिक्दै आएको रहस्य खोलिन्।